राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन्द्र शाहको भिडन्तको पहिलो राउन्ड सिद्धिएको छ। पहिलो राउन्डमा बालेन्द्र शाह विजयी हुनुभएको छ। यो पहिलो राउन्ड हो। हाम्रो राजनीतिलाई निहालेर हेऱ्यौँ भने राष्ट्रपति र प्रधानमन्त्रीजीको भिडन्त, उहाँहरू बिचको भिडन्त यो पहिलो होइन र यो अन्तिम पनि होइन। आगामी दिनमा ठुलो भिडन्त हुने देखिन्छ, त्यता हामी उन्मुख छौँ। आगामी दिनमा कसरी कसरी भिडन्त टकराव हुनेवाला छ, त्यसको परिणाम के के हुन सक्छ, सम्भावित परिणाम के के परिणाम आउन सक्छ, यो बारेमा म आज लामो त होइन, सूक्ष्म रूपमा केही कुरो बताउन गइरहेको छु। नमस्ते, म राजकुमार रेग्मी, the people's think ट्याङ्कको युट्युब च्यानल, युट्युब मञ्चमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। अब सिधै विषयमा प्रवेश गरौँ। राष्ट्रपति र प्रधानमन्त्री बीच टकराव सुरु भएको छ। त्यो टकराव अध्यादेशबाट सुरु भएको, मुख्य गरी अन्य अध्यादेश भन्दा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले अस्वीकार गर्नुभयो। अस्वीकार गरेर फिर्ता पठाउनु भएपछि प्रधानमन्त्री बालेन्द्र शाह चुप लागेर बस्नु भएन। उहाँले दोहोऱ्याएर त्यही विधेयक जस्ताको तस्तै अध्यादेश पठाउनु भयो। राष्ट्रपतिले अध्यादेश जारी गर्नुभयो। कुरा यो जरा यो, अब यो जरामा के के हाँगाबिगा लागेको छ त म बताउँछु। पहिलो कुरो, राष्ट्रपतिजीले अध्यादेश अस्वीकृत गर्न मिल्दैन थियो। हाम्रो संविधानमा राष्ट्रपतिले विधेयक अस्वीकार गर्ने व्यवस्था छ। संसदबाट पारित भएको विधेयक राष्ट्रपतिले अस्वीकार गर्न सक्नुहुन्छ। अस्वीकारको पनि लिमिटेसन छ। उहाँले अस्वीकार गरेर यो ठिक भएन, यहाँनिर यो ठिक भएन भनेर संसदमा फिर्ता पठाउन सक्नुहुन्छ। संसदले त्यसलाई स्वीकार्न पनि सक्छ, अस्वीकार गर्न पनि सक्छ। होइन राष्ट्रपतिजी, तपाईँले भनेको गलत हो, हामीले नै भनेको ठिक हो भनेर विधेयक दोहोऱ्याएर संसदले पठाएपछि राष्ट्रपतिले स्वीकार गर्नै पर्छ, त्यो व्यवस्था छ। तर अध्यादेशको हकमा अस्वीकार गर्ने कुनै व्यवस्था छैन। हो, उहाँले एउटा अध्यादेश अस्वीकार गर्नुभयो। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले यस्तै संवैधानिक परिषद सम्बन्धमा पठाउनु भएको अध्यादेश अस्वीकार गर्नुभयो, त्यो आधिकारिक रूपमा आएन। यो एउटा महत्त्वपूर्ण पक्ष भयो। अब अर्को अति महत्त्वपूर्ण पक्षमा तपाईँहरूको ध्यानाकर्षण गराउँछु। त्यो ध्यानाकर्षण चाहिँ कहाँनिर गराउँछु भने यो सेरोफेरामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र उर्फ माओवादी उर्फ नेकपा र श्रम संस्कृति पार्टी, उनीहरूको गतिविधिमा अलिकति ध्यान दिनुहोस् त। यो ध्यान दिनुभयो भने राष्ट्रपति र प्रधानमन्त्री बिचको जुन भिडन्त हो अहिलेको, आगामी दिनमा यो भिडन्त जुन चर्किने देखिन्छ, यसको पिक्चर क्लियरसँग देख्न सकिन्छ। पहिला आउँ राष्ट्रपति नेपाली काङ्ग्रेसको हुनुहुन्छ। दोस्रो, राष्ट्रिय सभाको अध्यक्ष माओवादी उर्फ नेकपाको हुनुहुन्छ। तेस्रो, संसदीय दलको प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको हुनुहुन्छ, भीष्मराज आङदमे, उहाँ काङ्ग्रेसको हुनुहुन्छ। यो तिनवटा की पोस्ट र चौथो उपसभामुख श्रम संस्कृति पार्टीको हुनुहुन्छ। यो चारवटा मेजर पोस्ट भयो। यो चारवटा मेजर पोस्ट चाहिँ संवैधानिक परिषदमा हुन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदमा आफ्नो बहुमत नहुने देखेपछि अध्यादेश पठाउनु भएको थियो। अध्यादेश भनेको कानुन संशोधन गर्नको लागि हो। र त्यो पिरियडमा, यो अवधिमा तपाईँहरूले कहीँ सुन्नुभयो श्रम संस्कृति पार्टीको नेताले, काङ्ग्रेसको नेताले, माओवादीको नेताले, एमालेको नेताले, एमालेको त मेजर पोस्टमा छैन, मेजर पोस्टमा काङ्ग्रेस, श्रम संस्कृति र माओवादी, अब यो पदमा रहनेहरूले, रहेको पार्टीहरूले तपाईँहरूले दुई तिहाई ल्याइहाल्नुभयो, 2 सिट मात्रै कम थियो, जनादेश तपाईँहरूको पक्षमा छ, हामी चुनावमा बढारियौँ, पराजित भयौँ, आगामी दिनमा ट्राई गरौँला, अहिलेको जनादेश अनुसार काम गर्न तपाईँहरूलाई सहयोग गर्छौँ। संवैधानिक परिषदको अध्यादेश, त्यो कानुन चाहिँ किन अध्यादेशले संशोधन गर्नुहुन्छ, यो झन्झट हामी सहयोग गरिहाल्छौँ नि भनेर भनेको सुन्नुभयो?
सुन्नु भएन, भन्नु भएन उहाँहरूले। काङ्ग्रेस, माओवादी र श्रम संस्कृति पार्टी तीनवटैले सरकारलाई सहयोग गरेन, त्यो वचन दिएन। हो, सरकारको दैनिक काम कारवाहीमा प्रतिपक्षमा रहेका पार्टीहरूले असहमति जनाउन सक्छन्, उनीहरूले विरोध गर्न सक्छन्। जस्तो अहिले सुकुम्बासी प्रकरणमा श्रम संस्कृति पार्टीले पनि चर्कोसँग विरोध गरिरहेको छ, त्यो आफ्नो ठाउँमा होला। तर संवैधानिक परिषद विधेयक त्यो दीर्घकालीन, त्यो कानुन चाहिँ दीर्घकालीन महत्व साथ संशोधन गर्नुपर्ने अवस्था हो र त्यसमा कसैले सरकारलाई सहयोग गरेन। कसैले भनेको काङ्ग्रेस, माओवादी उर्फ नेकपा, श्रम संस्कृति पार्टी तिनटैले सहयोग गरेनन्। किन गरेनन् यो बुझियो भने आगामी दिनको बुझिन्छ। किन गरेनन् भने अहिले तत्कालै कैयौँ संवैधानिक निकायहरूको पदमा चाहिँ नियुक्ति गर्नु छ, त्यो नियुक्ति संवैधानिक परिषदले गर्नुपर्छ। आउँदो पुस माघ फागुनभित्रमा त 50औं पदमा नियुक्त गर्नुपर्छ। संवैधानिक निकायहरूमा अत्यन्त महत्त्वपूर्ण, प्रभावशाली र पावरफुल पदहरू हो, त्यहाँ नियुक्त गर्नु छ। अनि त्यसमा भाग खोजेको होइन त, संवैधानिक परिषदमा हाम्रो उपस्थिति छ, प्रधानमन्त्री सत्ता पक्षको बहुमत पुग्न दिँदैनौँ अनि भाग माग्छौँ भनेको होइन र? नभए यति बेला यी पार्टीहरूले श्रम संस्कृति, काङ्ग्रेस र नेकपाले प्रधानमन्त्रीजी अब ठिक छ, प्राविधिक रूपमा तपाईँको यो संवैधानिक परिषदमा बहुमत पुग्दैन, तर जनादेश त तपाईँहरूको पक्षमा छ, ठिक छ, तपाईँहरूलाई हामी सहयोग गरिदिन्छौँ भनेर भन्नु पर्थ्यो कि पर्दैन थियो? वास्तवमा पर्थ्यो। वास्तवमा अहिले डेडलक स्थिति सिर्जना कसले गरेको हो भन्दा राष्ट्रपतिजीले गर्नुभएको भनेर म मान्दिनँ। राष्ट्रपतिजीले होइन, काङ्ग्रेस, माओवादी र श्रम संस्कृति पार्टी, यी तिनवटा पार्टीले यो डेडलकको अवस्था सिर्जना गरे। किनभने उनीहरूले संवैधानिक परिषदमा तपाईँहरूले जे भन्नुहुन्छ गरिदिन्छौँ भन्नु पर्थ्यो, भनेनन् र बार्गेनिङ गर्ने, भाग खोज्ने प्रवृत्ति देखियो। फागुन 21 को चुनावले एउटा नयाँ राजनीतिक परिवेश सिर्जना गरिसक्यो। भाग खोज्ने, च्याखे थाप्ने, आफ्नो त्यहाँ उपस्थित छ, हामीलाई भाग नदिकन त मान्दै मान्दैनौँ भन्ने प्रवृत्ति फेरि दोहोरिएको छ। यो खतरनाक प्रवृत्ति हो। अब राष्ट्रपतिजीको चाहिँ यसमा उच्निच छैन, तर भिडन्तको अवस्था आगामी दिनमा आउँछ। कसरी, म त्यो व्याख्या गर्छु। अहिले राष्ट्रपतिजीले पहिलो राउन्डमा जुन अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश अस्वीकृत गर्नुभयो, त्यो चाहिँ गलत गर्नु भएन। किनभने हिजो पनि उहाँले अस्वीकृत गर्नुभएको थियो, संसदबाट गएको विधेयकै अस्वीकृत गर्नुभएको थियो। त्यसमा र अहिलेको अध्यादेशमा चाहिँ के फरक छ भनेदेखि संसदको अध्यादेश, संसदको विधेयक गएको विधेयक उहाँले फर्काउन पाउनुहुन्छ, अध्यादेश फर्काउन पाउनुहुन्न, त्यहाँनिर चाहिँ चुक्नुभयो। तर ठ्याक्कै त्यही अध्यादेशको प्रकरणमा भने राष्ट्रपतिजीको हिजोको अडान जे हो, आजको अडान त्यही, अडानको हकमा चाहिँ त्यही देखियो। तर अध्यादेशको हकमा उहाँले अडान लिन पाउनुहुन्न थियो, उहाँले गलत गर्नुभयो र यो अवस्था हो। अब आगामी दिनमा चाहिँ यो टक्कर कसरी अगाडि बढ्छ अथवा टक्कर नहुने हो कि हिसाब गरौँ है त। राजनीति भनेको म चाहिँ व्यक्तिगत रूपमा यो राजनीतिक विश्लेषण चाहिँ म तथ्यगत विश्लेषण गर्छु क्या, मनोगत विश्लेषण गर्दिनँ। म जे पनि बताउँछु तथ्यहरूलाई हेरेर बताउँछु कि मनमा त मेरो मनमा नि के के कुरो लाग्दो हो म त्यो बताउँदिनँ, म तथ्यमा टेकेर बताउँछु। तथ्यमा टेकेर हेर्दा के देखिन्छ भनेदेखि आगामी दिनमा राष्ट्रपति र प्रधानमन्त्री अथवा अहिलेको सत्ता पक्षको टकराव, टक्कर बढ्ने देखिन्छ। त्यसका दुई तीनवटा कारण छन्। यो अध्यादेश प्रकरणमा तपाईँहरूले एउटा अद्भुत रमिता देख्नुभयो। अस्ति चुनावबाट बढारिएका पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा एकै ठाउँमा भेला भएर अत्यन्त असंवैधानिक माग गर्न पुगे। उनीहरूले के भने, राष्ट्रपतिजी अध्यादेश अस्वीकार गरिदिनुहोस्। बाफ्रे, कुन दुनियाँमा हुनुहुन्छ उहाँहरू? प्रतिपक्षको काम त के हो भने संविधान अलिकति पनि मिचिएला, सत्ता पक्षले मिच्ला, राष्ट्रपतिले मिच्ला, सभामुखले मिच्ला अथवा अन्य कुनै निकायले मिच्ला, संविधान अलिकति पनि मिच्न पाउँदैनौ भनेर खबरदारी गर्ने जिम्मेवारी यो प्रतिपक्षमा रहेका पार्टीहरूको।
उहाँहरूले के गर्नुभयो? राष्ट्रपतिजी संविधान मिचिदिनुहोस् भन्नुभयो। राष्ट्रपतिले अध्यादेश अस्वीकार गर्नु सक्छ? संविधानमा छ? याद गर्नुहोला, संविधानमा सक्छ या सक्दैन लेखिएको छैन होला, तर हाम्रो संविधानको समग्रतामा के हो भने जहाँनिर राष्ट्रपतिको किटान साथ अधिकार यो गर्ने राष्ट्रपतिले भनेर लेखिएको छ, राष्ट्रपतिले त्यो गर्ने हो। जहाँ लेखिएको छैन त्यति बेला के गर्ने हो? प्रतिपक्षले नै बोल्नु त त्यति बेला के गर्ने हो? त्यति बेला मन्त्री परिषदले प्रधानमन्त्रीले जे भन्छ त्यो गर्ने हो। किनभने राष्ट्रपतिको सल्लाहकार भनेको सरकार हो। यो सल्लाहकार चाहिँ शिष्ट ढङ्गले भनिएको, वास्तवमा सल्लाहकार पनि होइन। राष्ट्रपतिलाई सरकारले आदेश दिने हो, आदेश दिने हो। राष्ट्रपतिले नाइ भन्ने व्यवस्था संविधानमा छैन। जहाँनिर नाइ भन्नु भनेको छ त्यहाँ त भन्न पर्यो, नभए अन्यन्त्र भन्ने व्यवस्था छैन। त फेरि फर्क्यौँ यो प्रतिपक्षीहरूको बैठकमा है त। प्रतिपक्षीहरूले संविधान मिचिदिनुहोस् राष्ट्रपतिज्यू भनेर बिन्ती हाले, विज्ञप्ति जारी गरे, राष्ट्रपतिलाई गुहारे। सरकार विरुद्ध राष्ट्रपतिलाई गुहार्ने त्यो सही प्रकरण थियो, सही इस्यु थियो, एउटा डिजास्टर हो नेपालको राजनीतिमा, यसको दूरगामी प्रभाव पर्नेवाला छ। अब उनीहरूले राष्ट्रपतिजीलाई गुहारे र राष्ट्रपतिजीले मानिदिनु भयो। हो, हिजो सुशीला कार्की सरकारको बेलामा नेपालको संविधान एक ढङ्गले बिरामी भएर हस्पिटलको बेडमा बसिरहेको थियो। राजनीतिक परिबन्ध परिस्थिति, संवैधानिक परिस्थिति अर्कै थियो। त्यति बेलाका घटनाहरू सबै चाहिँ नजिरको रूपमा कन्टिन्यू हुन सक्दैन, होइन? तर अहिले त संविधान ट्र्याकमा आइसक्यो, जनादेशले देशलाई ट्र्याकमा ल्याइसक्यो, चुनाव परिणाम आइसक्यो, चुनावमा प्रचण्ड बहुमत ल्याएको पार्टीले शासनभार सम्हालिसक्यो। अनि त्यति बेला आएर राष्ट्रपतिजीले चाहिँ हिजो त मैले सुशीला कार्कीको बेलामा मानेको थिइनँ भन्न पाइन्छ? पाइँदैन, यो गलत हो। त प्रतिपक्षीले संविधानलाई मिचेर भए पनि अध्यादेशमा सरकारलाई काउन्टर दिनुहोस् राष्ट्रपतिजी भनेर प्रतिपक्षले माग गर्ने, अनि राष्ट्रपतिजीले यो अध्यादेश त मिल्दैन भनेर फिर्ता पठाउने, यो स्पष्ट रूपमा आगामी दिनका लागि मुठभेडको तयारी हो। राष्ट्रपतिजी पार्टीभन्दा माथि हुनुपर्छ, हुनुहुन्छ, हुनुपर्छ, हुनुहोस् भनेर हामी आग्रह पनि गरौँ, त्यो आफ्नो ठाउँमा होला। तर राष्ट्रपतिजीको पृष्ठभूमि के छ? उहाँ हिजो अतीतमा सभामुख हुनुहुन्थ्यो। हाम्रो देशमा एउटा परम्परा के चलाइयो भने सभामुख भएको व्यक्तिले चाहिँ पार्टीगत राजनीतिमा नलाग्ने भनेर त्यो 48 सालपछि गरियो हामीले। उहाँले त्यो मान्नु भएन, पालना गर्नु भएन। होइन, म त सभामुख पनि हुन्छु, पार्टीको नेता पनि हुन्छु भन्नुभयो। अहिले उहाँ राष्ट्रपति पनि हुनुहुन्छ, पार्टीको नेता पनि बन्न खोज्नुहुन्छ। प्रतिपक्षीहरूले त आएर मागे, म त पुरा गरिदिन्छु भन्नुहुन्छ। राष्ट्रपतिको काम प्रतिपक्षीको कुरो सुन्ने हो? होइन, गलत हो रामचन्द्रजी, गलत हो। राष्ट्रपतिले सत्ता पक्षको मात्रै कुरो सुन्ने, सत्ता पक्ष होइन, मन्त्री परिषदको, संसदभित्रको सत्ता पक्ष भनेको चाहिँ प्राविधिक रूपमा अलिक फरक चिज हो। मन्त्री परिषदको प्रधानमन्त्रीको कुरो सुन्ने हो। यहाँनिर उहाँले गल्ती गर्नुभएको छ। अब यो गल्तीले के देखाउँछ त? एउटा रामचन्द्र पौडेलको विगतको पृष्ठभूमि सभामुख हुँदाखेरि पनि त्यो मर्यादाको दायरामा उहाँ नबस्ने, पार्टी राजनीतिमा लाग्ने, अनि आज पनि उहाँ त्यो मर्यादाको दायरा कहाँबाट उल्लङ्घन गर्न सकिन्छ भनेर उल्लङ्घन गर्न खोज्ने। अब राष्ट्रपतिजीकै प्रसङ्गमा भन्नुपर्दाखेरि के भने हिजोको जुन राजनीतिक विकृति विसङ्गतिहरू जति पनि हामीले देख्यौँ, भोग्यौँ, होइन, भदौ 23-24 मा एक राउन्ड फाल्ने प्रयास गरियो, फागुन 21 गते त्यसलाई मजासँग फालिएको छ। वास्तवमा रामचन्द्र पौडेलजी चाहिँ हिजोको विकृति विसङ्गतिहरूको संवाहक व्यक्तित्व हुनुहुन्छ। उहाँमा रूपान्तरण भएको कुनै पनि लक्षण देखिएन। हो, हिजो गर्नुभयो होला पार्टीमा के के, कहाँ कहाँबाट देखिएन भन्दाखेरि सुशीला कार्की मन्त्री परिषदले उहाँलाई राष्ट्रिय सभाको एक सिट सांसदका लागि सिफारिस गरेको थियो, उहाँले त्यो सिफारिस मान्नु भएन। वास्तवमा मिडियाहरूमा त रङ्गिएकै हो, त्यो सिटमा चाहिँ उहाँले आफ्नै छोरीलाई लैजान खोज्नु भएको थियो। खैर, यो होइन होला, उहाँलाई आरोप मात्रै होला भनेर मानियो। तर उहाँले आफ्ना सन्तान सम्धीलाई कसो कसो गर्नुभयो, गर्न खोज्नुभयो भन्ने त यो धेरै टाढा कुरो होइन नि त, यो त ओपन कुरो हो नि त। भनेपछि उहाँ नातावादी, कृपावादी हुनुहुन्छ। राजनीतिमा पनि उहाँ पार्टीको दायराबाट निस्किन्न भन्ने व्यक्तित्व हुनुहुन्छ। त्यसकारण आगामी दिनमा उहाँले यही हरकत गरिरहनुभयो। उहाँले चाहिँ आफ्नो पार्टीलाई, प्रतिपक्षी कित्तालाई च्याप्ने, माया गर्ने, यसो उचाल्ने, उकास्ने, अनि प्रतिपक्षीले पनि उहाँलाई उकास्ने, यस्तो गरियो भने त भिडन्त चर्किन्छ त। भिडन्त भनेको सडकमा हुने दुईटा पार्टीको अथवा विद्यार्थी सङ्गठनहरूको भिडन्त, अथवा सुकुम्बासी यो उसको बेलामा चाहिँ प्रहरीलाई यसो ढुङ्गा हान्न खोजे जसरी भिडन्त, त्यो सानतिनो चिज हो, त्यो सामान्य चिज, दैनन्दिन हुने खालको चिज हो। राष्ट्रपति र प्रधानमन्त्रीको संवैधानिक कानुनी विषयलाई लिएर हुने भिडन्त त्यो सानो हुँदैन। हात्ती जुधे पनि बाली नाली नाश, हात्ती मिले पनि बाली नाली नाश भन्ने जस्तो अवस्था हो। राष्ट्रपतिजी संविधानको रक्षक पहरेदार भएर बस्नुपर्ने हो। उहाँ चाहिँ सरकारको आदेश पालकै भएर बस्नुभयो भने पनि क्षति हुन्छ। संविधानले दिएको दायित्व उहाँले पुरा गर्नुपर्ने हुन्छ। अनि उहाँ चाहिँ संविधानभन्दा बाहिर गएर सरकारसँग पाखुरा सुर्किन थाल्नुहुन्छ भने त्यसले पनि क्षति नै गर्छ। र हाम्रोमा उहाँले यस्तो गलत नजिर बसाउनु भयो अध्यादेश सम्बन्धमा, राष्ट्रपतिले अध्यादेश अस्वीकृत गर्न सक्छ भन्ने नजिर बसाउनु भयो, नमान्न सक्छ भन्ने नजिर बसाउनु भयो। साथसाथमा सरकारले पनि छोडेन। प्रधानमन्त्री बालेन शाह तथा यो मन्त्री परिषद राष्ट्रपतिले अध्यादेश अस्वीकृत गर्नु भएपछि चुप्प लागेर बसेन, त्यही अध्यादेश दोहोऱ्याएर राष्ट्रपतिकोमा उहाँहरूले पठाउनु भयो र राष्ट्रपति स्वीकृत गर्न बाध्य हुनुभयो। यो बाध्यताको पनि एउटा तार कहाँ गाँसिएको छ म बताउँछु। संविधान अनुसार विधेयक चाहिँ राष्ट्रपतिले संसदबाट पारित भएर गएको विधेयक एकपल्ट अस्वीकृत अथवा फेरि अस्वीकृत भने फिर्ता पठाउन सक्छ यो यो कारण भनेर। संसदले दोस्रोपल्ट पठाएपछि चाहिँ उहाँले नाक्का चालले प्रमाणीकरण गर्नुपर्छ। यो प्रमाणीकरण भनेको चाहिँ उहिले पञ्चायतकालमा लाल मोहर भनिन्थ्यो कि, त्यो पछि गणतन्त्र आएपछि यो प्रमाणीकरण भन्यो। संसदले दोस्रोपल्ट पठाएपछि प्रमाणीकरण गर्नै पर्छ। त्यही संवैधानिक व्यवस्था देखेर उहाँ तर्सिनुभयो र दोस्रोपल्ट अस्वीकृत गर्ने ठाउँ देख्नु भएन र बाध्य भएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश उहाँले जारी गर्नुभयो। अब यो मेरो कुरोको विशाल एउटा भाग एक सक्यो, भाग दुई अलि जटिल छ। भाग दुई चाहिँ मुठभेड भिडन्तको एउटा ठुलो मोर्चातर्फ तपाईँहरूलाई म आकर्षित गर्छु र त्यो मोर्चामा जित्छ कसले त्यो पनि म बताउँछु। त्यो मोर्चामा प्रधानमन्त्री बालेनले जित्नुहुन्छ, सत्तापक्षले जित्छ, कसरी पनि बताउँछु। अब हेर्नुहोस्, द्वन्द्वको भिडन्तको अर्को मोर्चा कहाँनिर छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा छ। प्रतिनिधि सभामा दुई तिहाई हाराहारी रासोपासँग छ, प्रधानमन्त्री बालेन शाहसँग छ। माथिल्लो सदन राष्ट्रिय सभामा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी साना दलको वर्चस्व छ। त्यसकारणले माथिल्लो सदनले प्रधानमन्त्रीलाई सहयोग गर्दैन भन्ने स्पष्ट छ। अर्को पार्टीले सत्तापक्षलाई सहयोग गर्नै पर्छ भन्ने चाहिँ कहीँ पनि छैन है, तर एउटा न्यूनतम नैतिकताको कुरो, दुई तिहाईको जनादेश बोकेर आएको, लगभग दुई तिहाईको जनादेश बोकेर आएको पार्टीलाई चाहिँ असहयोग गर्नुपर्छ भन्ने पनि त छैन नि त। नयाँ राजनीतिक संस्कृति सुरु गर्ने हो नि त। काम राम्रो भएन भने यो काम राम्रो भएन भन्ने हो, तर काम गर्नै नदिने गरी असहयोग गर्नु त होइन नि। जस्तो अहिले यो कैयन अध्यादेश किन जारी गरिए भन्दाखेरि सरकारले, यो सरकार बन्नासाथ प्रधानमन्त्री बालेन शाहले भन्नुभयो कि म 100 दिनमा यो यो काम गर्छु भन्नुभयो। 100 दिनमा काम गर्ने भनेको त सिंहदरबारमा यसो कुटो कोदालो गर्ने, यसो रिबन काट्न उद्घाटन गर्न जाने, अनि पहिला पहिलाको जस्तै स्वागत खादामाला लाउने, अनि भाषण दिने, जनतालाई गाली गर्ने, प्रतिपक्षीलाई गाली गर्ने होइन होला नि त। काम भनेको त डेलिभरी होला नि त। डेलिभरीका लागि त कानुन संशोधन गर्नु पर्यो होला नि त। हिजो तपाईँहरूले त जनताले डेलिभरी नै नपाउने एकदमै जटिल कानुनहरू बनाएर यो देशलाई फनफनी रिङ्गाएर जनतालाई दुःख दिएर राख्नु भएको थियो नि त। त्यो सबै चिजहरू भत्काउँछु भनेर 100 दिनमा उहाँले भन्नुभयो। अनि 100 दिनमा त ती सबै त कानुन त संसदबाट पारित हुँदैन। अर्को कुरो, संसदको अबको अधिवेशन जुन 28 गतेपछि आह्वान भएको छ, त्यो अधिवेशनको मुख्य कार्यभार भनेको के हो? त्यसको मुख्य कार्यभार भनेको बजेट पारित गर्ने। यो संसदको अधिवेशन वर्षमा दुईपल्ट बस्छ। एउटालाई चलन चल्तीको भाषामा बजेट अधिवेशन भनिन्छ, अर्कोलाई विधेयक अधिवेशन भनिन्छ। भन्नुको मतलब संसदको आउँदो 28 गतेपछिको संसद त बजेट र त्योसँग सम्बन्धित विषयहरू नै समय खानेवाला छ त। अनि सरकारले संसदबाट पारित नहुने भयो, संसदबाट ढिलाइ हुन्छ, काम नगर्ने भनेर उपरकुटी लगाएर निधाएर बस्ने त प्रधानमन्त्री मन्त्रीहरू काम त गर्नु पर्यो होला नि त। हिजो तपाईँहरूको पालामा पो कामै नगरिकन चल्थ्यो होला, भाषण गरेर, उद्घाटन गरेर, गाली गरेर, रिबन काटेर, शिलान्यास भनेर चल्थ्यो होला। अहिलेको सरकारमा चल्दैन भनेर उहाँहरूले नयाँ संस्कृति सुरु गर्नु भएको छ नि त। त्यो संस्कृतिका लागि, त्यो काम गर्ने संस्कृतिका लागि अध्यादेश ल्याइएको हो नि त, प्रष्टै छ नि त। अनि त्यसमा त समर्थन गर्न पर्यो नि। समर्थन गर्न सक्नुहुन्न भने पनि बाधा त दिन भएन नि। बाधा पनि कस्तो बाधा? राष्ट्रपतिलाई उकासेर बाधा, डेन्जर बाधा हो, यो सामान्य बाधा होइन। राष्ट्रपति र सरकार बीच द्वन्द्व हुनु भनेको घातक हुन्छ। यो घातक द्वन्द्वमा तपाईँहरूले जुन राष्ट्रपतिजी र प्रतिपक्षी गित्ताले त्यो ढङ्गले द्वन्द्व गर्ने आगामी दिनमा सोचेको हो, त्यता लाने विचार गरेको हो, त्यता जाने रणनीति बनाएको हो भने जित्नुहुन्न के? किनभने यो सरकारले जबसम्म राम्रो काम गर्छ नि, अहिले गरिरहेकै जस्तो काम, जनता साथमा हुन्छ के। जबसम्म जनता साथमा हुन्छ त्यो शक्तिले कहिले हार्दैन। जब जनता साथमा हुँदैन, कस्ता कस्ता अहङ्कारी शक्तिहरू पनि नेस्तानाबुद हुन्छन्, पछारिन्छन्। फागुन 21 मा देख्नु भएन? त्यसकारणले आगामी दिन भिडन्त नगरेको राम्रो, गर्ने नै हो भने पराजित हुन, हार्नका लागि तयार भएर बसेको राम्रो। धन्यवाद।